आज लेबोङ बदमताङ समष्टि अन्तर्गत हरसिंह सार्वजनिक भवनमा लेबोङ बदमताङ क्षेत्रमा पर्ने प्राइमेरी हेल्थ सेन्टरका एएनएम लगायत सुपरभाइजर साथै आशाकर्मीहरूलाई लिएर लेबोङ बदमताङ समष्टिका कार्यकारी सभासद योगेन्द्र प्रधानसँग परिचय आदान प्रदान कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा सभासद योगेन्द्र प्रधानले सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई कोभिडको समयमा योगदान दिएकोमा धन्यवाद दिँदै आउने दिनमा आफूले पूर्ण सहयोग गर्ने वाचा दिएका छन्।
समष्टि एउटा भाग्यमानी पनि मान्नु छ, 22 वर्ष बादमा यहाँनिर एउटा एक्जिक्युटिभ मेम्बरको ओहदा पाएको छ। तपाईँहरूको सेक्युरिटीको लागि म पनि तपाईँहरूको अगाडि छु, किनभने तपाईँहरूले अहिलेसम्म जुन प्रकारको कार्य गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। अनि यो कामलाई अझै हामीले निरन्तर रूपमा बढाएर लानुपर्छ। हाम्रो गाउँठाउँको राम्रो होस्, हाम्रो गाउँठाउँमा सुविधा होस्, हाम्रो गाउँठाउँमा रोगीलाई तपाईँहरूले उपचार गर्न सकोस्, हाम्रो आउँदो भावी पिँढी नानीहरूको लागि तपाईँले धेरैवटा परिश्रम। दिदीबहिनी सबैलाई मेरोबाट नमस्कार है। किनभने चाहिँ तपाईँहरू हाम्रो परिवार हो, होइन? यो परिवारभित्र हाम्रो लेबोङ बदमताङ समष्टि परिवारभित्र सबैभन्दा तपाईँले एउटा सराहनीय कार्य तपाईँहरू जुन चाहिँ कोभिड-19को टाइममा तपाईँले आफ्नो घर, आफ्नो परिवार, आफ्नो गाउँठाउँ नसोचिकन तपाईँले त्यो टाइममा पनि एउटा यस्तो डरलाग्दो फाइट गरेर तपाईँले हाम्रो यहाँको गाउँवासीलाई तपाईँले बचाइदिनु भएको छ। कतिवटा पनि हामीले आफ्नो एरियालाई पक्रेर जुन जुन सब सेन्टरको एरिया पर्छ त्यहाँनिर चाहिँ म्याक्सिमम् अझै तपाईँहरूले धेरैवटा डाटाहरू उठाएर उहाँहरूको के छ असुविधा हौ त्यो पनि तपाईँहरूले उठाइदिनु भएको छ भने अझै धेरै नै राम्रो भएर जान्छ। अनि आउँदो दिनमा तपाईँहरूसँग म एउटा वचन दिन चाहन्छु, आउँदो दिनमा तपाईँको सब सेन्टरमा जे जे असुविधा छ त्यो असुविधाहरू म बनाउन चाहन्छु। अनि त्यसमा तपाईँहरूको सपोर्ट चाहिन्छ, यसमा कसैले अन्यथा नलिदिने, अवश्य म राम्रो काम गर्नेछु। अनि तपाईँहरूमाथि आशा पनि साँच्छु। अनि यो तपाईँहरू एक हप्ताभित्रमा मलाई दिनुहोस्। यो चाहिँ एक हप्ताभित्रमा दिँदाखेरि चाहिँ होइन, हेल्थ भन्ने कुरो चाहिँ सबैलाई चाहिने कुरो। यो हेल्थलाई चाहिँ तपाईँहरूले बचाएर राख्नु भएको छ, तपाईँहरूले खटेर राख्नु भएको छ। यसलाई सुनमा सुगन्ध थप्नुको लागि म तपाईँहरूको एउटा सहयोगी हुनुको लागि अनि तपाईँहरूको लागि चाहिँ राम्रो होस्। अनि हाम्रो गाउँठाउँमा तपाईँहरूले जुन प्रकारले काम गरेर देखाउनु भएको छ, अझै तपाईँहरूलाई काम गर्नुको लागि सजिलो होस् भनेर चाहिँ आज यो सभा डाकियो। अनि कसैले पनि सोधेछ भने डाइरेक्ट सभासदको निर्देश आधारमा हामी आएको।